फर्स्टमा अब डेरिभेटिभमा डेरिभेटिभ भनेको के हो त भन्दा जस्तै हामीले जहिले सिम्पल बुझ्नु पर्दा एउटाको रेट चाहिँ अर्कोकोमा कम्पेयर गरेको भनौँ न। जस्तै हामीले चाहिँ यता टाइम राख्यौँ र यतापट्टि चाहिँ डिस्टेन्स राख्यौँ। मैले सिम्पल तपाईँलाई के भने भन्दा जस्तै 2 सेकेन्डमा तपाईँले 5 मिटर डिस्टेन्स चाहिँ ट्राभल गर्नुभयो कुनै एउटा साइकलमा बसेर। अब 3 सेकेन्डमा तपाईँले 8 मिटर डिस्टेन्स ट्राभल गर्नुभयो। 4 सेकेन्डमा तपाईँले 12 मिटर गर्नुभयो त। 5 सेकेन्डमा पुग्दाखेरि 17 मिटर ट्राभल गर्नुभयो। जस्तै अब डेरिभेटिभले चाहिँ के भन्छ त भन्दा रेट अफ चेन्ज कुन रेसियोमा चाहिँ तपाईँको चेन्ज भइरहेछ त। जस्तै यसमा हेर्नुहुन्छ भने जस्तै 2 सेकेन्डबाट 3 सेकेन्डमा जाँदै गर्दा तपाईँको जस्तै change in distance divide by distance divided by change in time भनेर मैले हेरेँ है त। यहाँनिर चेन्ज इन टाइम यसरी मैले हेर्न खोजेँ भने जस्तै हेर्नु त तपाईँको 2 सेकेन्डबाट 3 सेकेन्डमा जाँदै गर्दा डिस्टेन्स कति छ त? 5 मिटरबाट 10 के अरे 8 मिटर भएको छ भने चाहिँ तपाईँको के छ 8 मिटर माइनस कति छ 5 मिटर। यो चाहिँ चेन्ज इन डिस्टेन्स भयो। अब टाइम चाहिँ कति हो त? 3 सेकेन्ड माइनस 2 सेकेन्ड। यो गर्नु भने कति आउँछ? 8 माइनस 5 भनेको 3 मिटर डिभाइड बाई तल भनेको 3बाट 2 घट्यो 1 सेकेन्ड, कति छ 3 मिटर पर सेकेन्ड भनेर आयो नि त। जस्तै यहाँ हेर्नु त अब डेफिनेसनमा पढ्यो भने derivative are define as the varying rate of change of a function with respect to an independent variable. अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको मिनिङ के हो त? जस्तै हेर्नु त यसमा टाइम त चेन्ज हुन्न नि त। तपाईँको टाइम यो डिस्टेन्समा डिपेन्ड गर्छ त? गर्दैन। यो टाइम यो डिस्टेन्स चाहिँ टाइममा डिपेन्ड गर्ने भयो है त। मैले भन्न खोजेको यो चाहिँ के छ 2 सेकेन्डमा 5 मिटर डिस्टेन्स, 3 सेकेन्डमा 8 मिटर डिस्टेन्स ट्राभल गर्नुभयो। तर 5 मिटर भएर 2 सेकेन्ड आएको होइन नि त, यो 2 सेकेन्ड भएर चाहिँ 5 मिटर आएको हो क्या। यो चाहिँ के हो एज अ कज जस्तो अथवा इन्डिपेन्डेन्ट भन्न खोजेको क्या। यो चाहिँ इन्डिपेन्डेन्ट, यो चाहिँ कुनैमा पनि डिपेन्ड गर्दैन। यो टाइम भनेको तपाईँको बढ्दै गएको छ, तर टाइममा चाहिँ के छ त डिस्टेन्स चाहिँ डिपेन्ड गरेको छ भन्छ। यसलाई अब के भन्छौँ? इन्डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट। अब यता यसलाई चाहिँ के भन्छौँ त? डिपेन्डेन्ट भेरिएबल भन्छौँ। भन्छ तपाईँको varying rate of change of function. अहिले यहाँ फङ्सन भनेको के भयो? डिस्टेन्स भयो है त। Distance with respect to independent variable भनेको यसको केसमा यहाँ टाइम हुने भयो। इन्डिपेन्डेन्ट भनेको टाइम भयो, यो फङ्सन भनेको चाहिँ के भयो त? एज अ डिस्टेन्स भयो। यसमा अहिले रेट अफ चेन्ज भन्न खोजेको कति चेन्ज भयो डिस्टेन्समा डिभाइड कति चेन्ज भयो टाइममा। चाहिँ यो यसरी निकाल्दाखेरि चाहिँ के आयो? 3 मिटर पर सेकेन्ड भनेर आयो नि त। अब यसले के जनाउँछ त? यो त भेलोसिटी हो नि त। भेलोसिटी भनेको के रहेछ त? Rate of change of distance with respect to time, यसरी भन्छौँ है त यसलाई। Rate of change of distance with respect to time भनेको रेट अफ चेन्ज अफ यो फङ्सन भनेको के हो? डिस्टेन्स हो, with respect to independent variable भनेको टाइम। भनेको यसलाई चाहिँ सिम्पली डिएस है त, एस डिस्टेन्सलाई मैले अहिले एस लेखेँ ल। चाहिँ डिएस, डीले चाहिँ के भन्छ? डिफरेन्स है त, अथवा चेन्ज। डिएस भनेको डिफरेन्स इन एस भनेको डिस्टेन्स भयो, डिएस बाई डिटी, टी भनेको टाइम, भनेको change in distance by change in time है त। यति भएपछि डेरिभेटिभको अलिकति बेसिक मिनिङ बुझ्यो होला। भनेको एउटा कुनै पनि फङ्सनको चाहिँ चेन्ज हेर्छौँ। चेन्ज भन्नाले डीले जनायो होला। कुनै एउटा फङ्सनको चेन्ज चाहिँ with respect to independent variable जुन पनि हुन सक्यो, यसमा इन्डिपेन्डेन्ट भेरिएबल हुनु पर्यो। भनेपछि यो भेरिएबलको आधारमा चाहिँ यो फङ्सन चाहिँ के हुन्छ? चेन्ज हुन्छ। जस्तै हामीले एफएक्स इक्वल टु चाहिँ 5x square plus 2x minus 3 यसरी गऱ्यौँ भने अब यसमा के हुन्छ त? यसमा तपाईँको एक्स भन्ने चाहिँ इन्डिपेन्डेन्ट भयो। इन्डिपेन्डेन्ट किन त भन्दा एक्सको भ्यालु जति राख्नुहुन्छ त्यो अनुसार अब एफएक्स चाहिँ आउने हो नि त। एक्स भनेको इनपुट भेरिएबल, इनपुट भनेको यो इन्डिपेन्डेन्ट छ। अब एक्स जति राख्नुहुन्छ त्यसको आधारमा एफएक्स क्यालकुलेट हुन्छ भने चाहिँ एफएक्स चाहिँ केमा डिपेन्ड गर्यो? एक्समा डिपेन्ड गर्यो। भनेपछि डी एफएक्स यो change in fx divide by d, अब इन्डिपेन्डेन्ट भेरिएबल के छ त अहिले यहाँ? एक्स छ। यो नै के हो त हाम्रो डेरिभेटिभको मिनिङ है त। अब बुझिन्छ होला डेफिनेसन।
Are defined as the varying rate of change of function with respect to an independent variable। भनेको हाम्रो डेरिभेटिभको के हो त, ठ्याक्क मिनिङ चाहिँ यो हो है त। अब नेक्स्ट स्लाइडमा जाउँ त। जस्तै यसमा मैले हेर्नु त, यहाँनिर अब चित्रमा चाहिँ के छ त भन्दा, जस्तै यहाँनिर हेर्नुहोस्, अब यो एउटा फङ्सन भयो है त। फङ्सनको के छ यहाँ ग्राफ छ। अब यो फङ्सनमा आउने चेन्ज भनेको त के छ, यो वाइतिर हो, why equal to FX हो नि त, why equal to FX. यो भन्छ तपाईँको यो यहाँ छ है, यो निलो जुन छ यो चाहिँ के हो त, फङ्सन है त। हाम्रो यो फङ्सनलाई यसरी प्लट गर्नुभयो। अब एक्स इन्डिपेन्डेन्ट भेरिएबल के छ, यतातिर छ है त। अब एक्स प्लस एच भन्नुको मिनिङ चाहिँ हामीले यो डिफ्रेन्सलाई चाहिँ एच देखाउन खोजेको कि यहाँबाट यहाँ जाँदै गर्दा कति भयो त, प्लस एच भयो, एक्सको भ्यालु चाहिँ एचले इन्क्रिज भयो। अनि चाहिँ डिफ्रेन्स इन एक्स यसरी क्यालकुलेट गर्नुभयो भने त अब एक्स प्लस एच चाहिँ फाइनल भ्यालु भयो, माइनस इनिसियल चाहिँ एक्स थियो भने चाहिँ यहाँनिर एच आयो नि त होइन, त्यो चाहिँ लेख्न खोजेको है त, यहाँनिर त्यही लेखाएको छ। अब यसमा चाहिँ चेन्ज इन एफएक्स हो नि त, माथि चाहिँ के हो, डिएफएक्स डिभाइड बाई डिएक्स हो भनिसकेपछि अब डिएफएक्स हेर्नु त, यसमा चाहिँ के छ, तपाईँ एफएक्सको भ्यालु फाइनल कहाँ हो त, एक्सको भ्यालु यहाँ हो भने चाहिँ एक्सले अब एफएक्स कति दिन्छ त, यति दिन्छ। इनिसियल एक्सले कति दिन्छ, एफएक्स यति दिन्छ। भनेपछि यसलाई चाहिँ यो भनेको अब कोअर्डिनेटमा लेख्ने हो भने यता एक्सतिर एक्स कमा एफएक्स माथि, अब यसलाई कोअर्डिनेटमा लेख्दा एक्स प्लस एच कमा वाइतिर चाहिँ एफएक्स प्लस एच। अब एक्स प्लस एच इनपुट दिने, फङ्सनले जति दिन्छ त्यतिमा पुग्ने हो। भनेपछि अब हेर्नु त वाइतिर कतिले चेन्ज भयो, वाइतिर भनेको त यहाँदेखि यतिमा पुग्यो चेन्ज, एक्सतिर कतिले चेन्ज भएको छ, यतिले चेन्ज भएको छ। भनेपछि एफएक्सको चेन्ज बाई डिएक्सको चेन्ज यो हेर्ने हो भने फाइनल एफएक्सको भ्यालु एफएक्स प्लस एच हो, माइनस इनिसियल कति हो, एफएक्स हो, डिभाइड बाई अब एक्समा हुने चेन्ज त मैले कति एच निकालिसकेको छु यहाँनिर, भनेपछि एच हो। हेर्नु त डेरिभेटिभ भनेको यो एक्चुअल डेफिनेसनबाट के आइरहेछ, यो चाहिँ डिराइभ भइरहेछ। अब यो कति टाढा लिने भन्ने हो क्या। अब यसमा हामीलाई इन्स्टेन्टेनियस भ्यालु चाहिँ चाहिरहेको हुन्छ चेन्ज। जस्तै हामीले भेलोसिटी निकाल्नु पऱ्यो भने त यो पोइन्टमा कति भेलोसिटी थियो, यो पोइन्टमा कति भेलोसिटी थियो, यो पोइन्टमा कति भेलोसिटी भनेर एक्चुअल मेजर गर्नलाई त हेर्नु त यो ग्राफमा तपाईँले यति टाढाको तपाईँले डिफ्रेन्स निकालेर त एकुरेट पाउनुहुन्छ त, पाउनुहुन्न। यो त अन एन एभरेज आइदिन्छ यो चेन्ज। त्यही भएर हामीले चाहिँ के गर्छौँ, यो पोइन्टलाई यता नजिक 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 सार्दै ल्याउँछौँ, सार्दै ल्याउँछौँ। अनि यसलाई चाहिँ एकदमै दुईवटा पोइन्टलाई चाहिँ के गर्छौँ, एकदम नजिक पार्छौँ क्या। भनेको यो जुन अब यो दुईवटा बिचको डिफ्रेन्स एच थियो नि त, एचलाई चाहिँ के गर्छौँ, एकदमै घटाउँदै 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 एच टेन्स टु जिरै गराउँछौँ। यहाँ लिमिटको कन्सेप्ट त्यही भएर आइरहेछ है त। एकदम नजिक ल्याउँछौँ भने चाहिँ limit x h tends to zero, त्यो बेला आउने डेरिभेटिभलाई हामीले के भन्छौँ, त्यो रेट अफ चेन्जको रेसियोलाई चाहिँ के भन्छ त, डिवाई बाई डिएक्स। यो डेरिभेटिभको एक्चुअल डेफिनेसन के रहेछ त, डिवाई बाई डिएक्स। हुन चाहिँ के हो, चेन्जै हो त्यो, fx plus h minus fx divide by h नै हो। तर हामीले यहाँ लिमिटको कन्सेप्ट लगाइरहेको छौँ, limit h tends to zero भनेर अगाडि एक्स्ट्रा राखेको छौँ। किन राखेको त भन्दा हामीलाई इन्स्टेन्टेनियस चेन्ज चाहिँ निकाल्नुपर्ने छ है त। इन्स्टेन्ट यो कहाँबाट आएको भन्दा फेरि डी त्यहीँबाट डिराइभ भयो त, डिएफएक्स डिभाइड बाई डिएक्स, एउटा फङ्सनको change with respect to independent भनेको यसरी नै आएको है त डिवाई बाई डिएक्स चाहिँ। यसरी चाहिँ यहाँबाट चाहिँ हामी लिमिटसँग पुग्यौँ भने चाहिँ हाम्रो के छ त, अब यसरी हेर्नु यहाँनिर पनि यस्तै चित्रमा यसरी नजिक यसलाई घटाउँदै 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 नजिक नजिक एचलाई चाहिँ टेन्स टु जिरो बनाउँदै लानुभयो, घटाउँदै घटाउँदै लानुहुन्छ भने चाहिँ फाइनली के आउँछ त, यही पोइन्टमा मिट हुन पुग्छ। चाहिँ त्यही यहाँ हेर्नु त, यो पोइन्टमा मिट भइसकेपछि त त्यतिखेर आउने यो रेसियो जुन यो डिभाइड बाई यो छ नि त, भने चाहिँ तपाईँको change in y by change in x यो भनेको के हो, स्लोप हो, स्लोप हो कि नै, स्लोप हो भने चाहिँ तपाईँको यो चाहिँ के हुने भयो, डिवाई बाई डिएक्स आउने भयो नि त। भनेपछि टेन्जेन्टको के आउँछ त, यो ठ्याक्क पोइन्टमा एक्स भन्ने पोइन्टमा टेन्जेन्टको स्लोप दिन्छ डिवाई बाई डिएक्सले चाहिँ, ठिक छ। कसरी पनि बुझ्न सकियो त भन्दा यहाँनिर तपाईँको यो भनेको त के हो, यसमा आउने चेन्ज डिभाइड बाई यसमा आउने चेन्ज हो। अब यहाँनिर यसरी हेर्नुभयो भने हामीले क्यालकुलेट गरेको पनि त्यही छ, वाइतिर आउने चेन्ज माइनस एक्सतिर आउने चेन्ज भनेपछि तपाईँको ठ्याक्कै के हुन्छ त, टेन्जेन्टको स्लोप आइदिन्छ है त। यसरी चाहिँ बुझ्नु पर्यो। जस्तै अब यसपछि नेक्स्ट स्लाइडमा हेर्नु त, जोमेट्रिकल फिजिकल मिनिङ भने के हो त भन्दा जस्तै यहाँनिर हेर्नुहोस्, Geometrical meaning of derivative of y equal to fx, यहाँ पनि फङ्सनै लेखाएको छ, is the slope of the tangent. मैले तपाईँलाई स्लोपको कुरो भर्खरै एक्सप्लेन गरेँ है त। Slope of tangent to the curve यति भनेको एफएक्स भन्ने एउटा फङ्सन छ, यसलाई वाइले डिनोट गरिरहेको छ। यो फङ्सनको एट एक्स कमा एफएक्स 0 भनेको यो पोइन्टमा, किनभने हामीले यो त एच थियो, एचलाई के गरिदियौँ? टेन्स टु 0 बनाउँदै लग्यौँ। त्यो बेला त यो चेन्ज देखाउँछ नि त उसले त, यो वाला टेन्जेन्टको स्लोप आउँछ। तर हाम्रो त हेर्नु त यो त हो त, यो त होइन नि त एक्चुअल त। हाम्रो के छ, यहाँनिर आउने टेन्जेन्ट त कस्तो हुन्छ, यसरी जान्छ। यहाँ हेर्नु है त, यहाँबाट टेन्जेन्ट बनाउँदै गर्दा त यसरी जाने हो नि त टेन्जेन्ट त। हामीलाई एक्चुअल स्लोप चाहिँ के चाहिएको छ, यो भ्यालु चाहिएको छ। त्यही भएर चाहिँ हामीले के गरे हो, एच टेन्स टु 0 गरे हो। किनभने अब यसलाई नजिक यसरी नजिक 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 हेर्नु त, जति नजिक जान्छ अब यसरी यहाँ लाइन तान्नु हो भने ठ्याक्क मिल्न आइरहेछ नि त लगभग। अब यसरी नजिक नजिक एच टेन्स टु 0 बनाउँदाखेरि के छ, ठ्याक्कै इन्स्टेन्टेनियस ठाउँको चाहिँ के आउँछ त, टेन्जेन्ट आउँछ है त। अब यो पोइन्ट कति हो त, एक्स कमा एफएक्स 0, यहाँ त्यही लेखाएको छ। भनेको of the tangent to the curve यसमा एट एक्स कमा एफएक्स 0, त्यसमा आउने टेन्जेन्टको के दिन्छ यसले, स्लोप दिन्छ है त। The first principle of differentiation is to compute the derivative of the function using the limit. भनेको यो फर्स्ट प्रिन्सिपल डिफ्रेन्सिएसन भनेको प्रोसेस अफ डेरिभेटिभ नै हो होइन। त्यो भनेको चाहिँ डेरिभेटिभ क्यालकुलेट गर्ने फङ्सनको विथ लिमिट भनेको यो चाहिँ हाम्रो फन्डामेन्टल डेफिनेसन है त। स्लोप भनेको del y by del x। अब यो चाहिँ कसरी क्यालकुलेट गर्ने, change in y divide by change in x हो। भनेपछि यहाँबाट गर्दाखेरि तपाईँको यही आयो। यसमा चाहिँ limit h tends to 0 चाहिँ हामीले थपेको हो है त।